आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फका लागि आज देशभर उम्मेदवारी दर्ता हुँदैछ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रो टिभी जर्नालिस्ट सन्दीप शर्मा रिजाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्दीप, आज देशैभर प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फका लागि उम्मेदवारी दर्ता हुँदैछ। अहिले तपाईँ काठमाडौं क्षेत्र नम्बर 5 मा हुनुहुन्छ। के छ त्यहाँको पछिल्लो अवस्था? यहाँले सुन्नुभएको छ मेरो आवाज सन्दीप?
हजुर
सन्दीप, अहिले तपाईँ काठमाडौं क्षेत्र नम्बर 5 मा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
त्रिशलाजी, म अहिले काठमाडौं क्षेत्र नम्बर 5 मा छु र काठमाडौं क्षेत्र नम्बर 5 मा बिहान 11 बजेदेखि नै अहिले यहाँ उम्मेद्वारहरू आएर मतदानका लागि आफ्ना उम्मेद्वारका मतदानमा सहभागी हुनका लागि आफूलाई उम्मेद्वारका रूपमा प्रस्तुत गर्नका लागि नाम दर्ता गराउने क्रम जारी नै छ। यति बेला अहिले हामी तपाईसँग कुराकानी गरिरहेकै अवस्थामा अहिले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार रहनुभएकी कल्पना शर्माले भित्र उम्मेदवारी दर्ता गराइरहेको अवस्था छ भने बाहिर अहिले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार रहनुभएका उम्मेद्वार पनि यही हुनुहुन्छ। उहाँको नाम छ सस्मित पोखरेल। उहाँ पनि अहिले उम्मेदवारीमा आफ्नो उम्मेदवारी दर्ता गर्नको लागि अहिले कुरेर बसिरहेको अवस्था छ। यति बेला अरू पार्टीका नेताहरू पनि आउने क्रम जारी नै छ। मैले यहाँ दृश्यमा देखिरहेको छु कि नेकपा एमालेका नेताहरू पनि, नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेल पनि अहिले यसतर्फ आइरहेको उम्मेदवारी दर्ता गराउनको लागि आइरहेको दृश्य हामीले देखिरहेका छौँ र उहाँ पनि उम्मेदवारी दर्ता गराउनको लागि आइरहनु भएको छ। भित्र अहिले कल्पना शर्मा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार रहनुभएकाले उम्मेदवारी दर्ता गरिरहेको अवस्था छ। बाहिर भने अहिले अरू दलका नेता तथा कार्यकर्ता सहित उम्मेद्वारहरू पनि अहिले यहाँ आइरहेको अवस्था छ। मैले समेत यो दृश्य यहाँ देखिरहेको छु र जुन दृश्य यहाँ देखिरहेको छु यो दृश्य तपाईँहरूलाई पनि हामीले देखाउन खोजिरहेको अवस्था छ र यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। आफ्ना पक्षका नेताहरूको पक्षमा नारा लगाउँदै आफ्नो चुनाव चिन्हमा मतदान गर्नको लागि भन्दै नारा लगाउँदै अहिले नेताहरू आइरहेको अवस्था छ र यो दृश्य देखिरहेको छु। बिहान 11 बजे नै कमल थापा समेत आएर मतदान निर्वाचन कार्यालयमा आएर आफ्नो उम्मेदवारी दर्ता गरेर गइसक्नु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी यो क्षेत्रमा कमल थापा उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फदेखि भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फदेखि सस्मित पोखरेल उम्मेद्वार हुनुहुन्छ। नेकपा एमालेका तर्फदेखि ईश्वर पोखरेल उम्मेद्वार हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका तर्फदेखि प्रदीप पौडेल उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी राप्रपाका उम्मेद्वार हुनुहुन्छ। उम्मेद्वार रहनुभएका ईश्वर पोखरेल प्राङ्गणभित्र प्रवेश गर्न खोजिरहनु भएको यो दृश्य तपाईहरुलाई देखाउन चाहन्छु र उहाँसँग म थप कुराकानी समेत गर्ने प्रयास गर्नेछु। भित्र अहिले प्रवेश गर्न लागिरहनु भएको छ ईश्वर पोखरेल। उहाँ नेकपा एमालेका उम्मेद्वार समेत हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु र उहाँसँग कुराकानी गरेर तपाईहरुलाई देखाउने छु। उहाँसँग कुराकानी गरेर तपाईलाई स्वागत छ न्यूज 24।
बहुत धन्यवाद।
अब आज उम्मेदवारी दर्ता गर्नुभएको छ, अन्तिम समयमा आएर यहाँको टिकट फाइनल भयो होइन?
होइन, अन्तिम समयमा होइन, सबै साथीहरूसितको सल्लाह परामर्श गर्ने सिलसिलामा के भयो र यहीँको लागि अब अर्को कति निर्वाचन क्षेत्रको त तय अझै भर्खर भर्खर हुँदैछ होला होइन, त्यस कारणले कुनै अन्तिम भन्ने कुरो भएन।
अब अहिले कतिको फरक महसुस गर्नुभएको छ? यहाँभन्दा अगाडिको निर्वाचनमा तपाईँले सफलता प्राप्त गर्न सक्नुभएको थिएन, जसबाट जसले जित्नु भएको थियो उहाँ पनि अहिले यही क्षेत्रमा उम्मेद्वार हुनुहुन्छ, अहिले तपाईँ पनि यही क्षेत्रमा उम्मेद्वार हुनुहुन्छ। सँगसँगै नयाँ दलका पनि हस्तक्षेपकारी रूपमा चाहिँ उम्मेद्वारहरू अगाडि आइरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँले कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
यसमा जनताले, मतदाताहरूले विगतदेखिका सबै कुराहरू तुलना गरिरहनु भएको छ, तुलना गरेर हेर्नुभएको छ, को तुलनात्मक रूपमा अगाडि छ, कसले उचित कुरा गर्यो, कसले उपयुक्त कुरा गर्यो, त्यो कुरा बुझिरहनु भएको छ। त्यस कारणले मलाई के लाग्छ भने यसपटक चुनौतीको बिचमा पनि नेकपा एमालेको प्रतिनिधिले विजय प्राप्त गर्ने कुरामा म आशावादी छु।
भने पछाडि जित चाहिँ सुनिश्चित छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
बिल्कुल म आशावादी छु।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीले नेकपा एमालेका उम्मेद्वार रहनुभएका ईश्वर पोखरेलसँग कुराकानी गऱ्यौँ र उहाँसँग गरेको कुराकानी तपाईँहरूलाई पनि देखायौँ। अहिले निर्वाचन कार्यालय बाहिर अहिले विभिन्न दलका नेता तथा कार्यकर्ताहरू एकै ठाउँमा उपस्थित भइसकेको पछाडि अहिले यहाँ बाहिर अहिले निकै नै भिड समेत जम्मा भइरहेको अवस्था छ र यो खालको अवस्था हामीले तपाईँहरूलाई पनि देखाइरहेका छौँ। यो दृश्य पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र निर्वाचन कार्यालय बाहिर उम्मेद्वारहरूले, सबै दलका उम्मेद्वारहरू अहिले यहाँ आएर आफ्नो उम्मेदवारी दर्ता गर्नको लागि बसिरहेको अवस्था छ भने केही उम्मेद्वारहरू अहिले उम्मेदवारी दर्ताको लागि भित्र प्रवेश गरिरहेको अवस्था छ। यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। सँगसँगै यहाँ केही असहजको स्थिति समेत सिर्जना भएको हो कि जस्तो पनि हामीले देखिरहेका छौँ। यद्यपि प्रहरीले सहजीकरण गर्न खोजिरहेको अवस्था छ। हामीले यो दृश्य पनि तपाईँहरूलाई देखाइरहेको अवस्था छ र हामी यो दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ। भित्र बाहिर, भित्रको माहौल शान्त रहे तापनि बाहिरको माहौल भने निकै नै अहिले भरिएको अवस्था छ। मसँग यति बेला
ल अब चाहिँ आमा
तपाईँ पनि यसपटक उम्मेदवार हुनुहुन्छ,
होइन, अब त हुनै पर्ने भयो।
कुन पार्टीबाट हुनुहुन्छ कि स्वतन्त्र
यो हाम्रो आमा, हामीहरू
जय मातृभूमि पार्टी।
सेना, प्रहरी, सशस्त्र, जनपथ, निजामती, शिक्षक, ब्याङ्कर सबै मिलेर के सोच्यौँ भने 2/3 सरकार बनाइदिन्छौँ, धान्न सक्नुहुन्न, आफ्नै 2/3 बनाउनुहुन्छ, आफै ढाल्नुहुन्छ, खर्च चाहिँ नेपालीहरूको। त त्यस कारण दुई तिनवटा कारणले हामीहरू उठ्यौँ।
हुनुहुन्छ अहिले तपाईँहरूको तर्फबाट उम्मेदवार?
म आफै,
हजुर चाहिँ तपाईँहरूको चुनाव चिन्ह चाहिँ के हो?
हाम्रो आमाले बच्चा बोक्नु भएको आमा, यो जय मातृभूमि पार्टी हो। यसमा दुई तिनवटा कारण छ। नम्बर 1, मेरो नाम बसन्त कुँवर हो र मैले धेरै चाहिँ
हजुरको नाम सहित? हजुर, जय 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 मातृभूमि पार्टीका तर्फदेखि उम्मेदवार हुनुहुन्छ, 5 नम्बर क्षेत्रमा हुनुहुन्छ।
उम्मेदवार 5 नम्बरको। हजुर,
अब अहिले प्रतिक्रिया कस्तो पाउनु भएको छ? यहाँ निकै नै हाई प्रोफाइलका व्यक्तिहरू समेत उम्मेदवार हुनुहुन्छ, जस्तो कि नेकपा एमालेका तर्फदेखि अध्यक्षमै प्रतिस्पर्धा गर्नुभएको केपी शर्मा ओलीसँगै प्रतिस्पर्धा गर्नुभएको ईश्वर पोखरेलले निर्वाचनका लागि टिकट लिएर आइसकेको अवस्था छ भने नेपाली काङ्ग्रेसका तर्फदेखि भर्खरै सम्पन्न भएको विशेष महाधिवेशनबाट महामन्त्रीका रूपमा चाहिँ निर्वाचित हुनुभएका प्रदीप पौडेल पनि आइरहेको अवस्था छ। सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका तर्फदेखि कल्पना शर्मा उम्मेदवार हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फदेखि निकै पाको समेत मान्नुभएको कमल थापा उम्मेदवार चाहिँ हुनुहुन्छ। राजनीतिक रूपमा उहाँको कुटिलताको निकै नै प्रशंसा हुने गरेको छ। त्यस्तै गरी उज्यालो नेपालका तर्फदेखि श्रीराम गुरुङ हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले उदाइरहेको पार्टी छ नयाँ र आफूलाई निकै नै शक्तिशाली दाबी गरिरहेको अवस्था छ, यो पार्टीका तर्फदेखि सस्मित पोखरेल चाहिँ उम्मेदवारका रूपमा यहाँ चाहिँ आउनुभएको छ। यतिका धेरैका बीच चाहिँ तपाईँले आफूलाई निर्वाचनमा उभ्याउँदै गर्दाखेरि जनताको प्रतिक्रिया कस्तो पाउनुभएको छ, जित्न सक्ने तपाईँले विजय हासिल गर्न सक्ने आधारहरू चाहिँ के के हुन् मलाई बताइदिनु न।
पहिलो कुरो तपाईँले जति नाम भन्नुभयो यो 30 वर्षदेखि देखिरहेको नाम हो, तर संसारको सबभन्दा गरिब देश के हो, कसरी भयो त हामी? यी त 30 वर्षदेखि जब जुन तपाईँले नाम लिनु भएको छ, उहाँहरूले 2/3 सरकार बनाउनु भयो, तपाईँले लिएको नामहरूले सरकार बार बार बनाउनु भयो, फेरि उहाँको सरकारमा उहाँहरू आफै भाग्नुपर्ने, सिंहदरबार जल्ने, राष्ट्रपतिको भवन जल्ने किन भयो त? तपाईँ त्यही नाम लिइरहनु भएको छ, फेरि त्यही मान्छेहरूको नाम लिनु भएको छ। नेपालमा 650 अर्ब के अरे पैसा, खर्ब पैसा चाहिँ छ भने त्यसमा 500 जति अर्ब पैसा त खालि राजनैतिक दलहरूसँग मात्रै छ भन्न थालिसकेको छ। जनताहरू 1 करोड मान्छे बाहिर किन जानु पर्यो त भन्दा त्यो पैसा थप्ने कामै छैन, भएको पैसा खाने काम छ भने आर्थिक विकास कसरी हुन्छ? तेस्रो, अब यस्तो क्राइम बढेको छ, यस्तो ड्रग्स बढेको छ अहिले कि तपाईँ आउने पुस्ता त ड्रग्समै सिद्धिने भयो, राजदरबार पनि सिद्धियो, घर घर सिद्धिएको छ। अब ड्रग्सको कारणले क्राइम भएको छ फेरि 80% भन्दा क्राइम रोक्ने कसले त? अहिले तपाईँले भन्नुभएको कुराहरू त्यसले मात्रै गर्न सक्छ जसले तालिम गरेको छ, जसले धेरै प्रशासनिक ज्ञान ल्याएको छ। त्यो भनेको जेनरल जज साहबहरू, जनरल आर्मीका जनरल, हामी यसकारण आयौँ कि हामी नतिजा देखाउँछौँ। एउटा घरमा 1,50,000 मिनिमम महिनामा प्रवेश गरे हुनुपर्छ, त्यो चाहिँ हाम्रो मूल भयो। तपाईँ जापानमा गयो भने चाहिँ भाँडामाझी पनि 1,50,000 पाउने महिनाको, अरू देशमा गएर चाहिँ तपाईँले बढार्दा पनि पाउने। अनि आफ्नै देशमा 1,50,000 एउटा परिवार कहाँ किन गएन त भन्दा यिनीहरूको आर्थिक एजेन्डै छैन। एजेन्डा के हो? पैसा कमाऊ, शक्ति सञ्चय गर, फेरि चुनाव जित। अनि उसलाई हाल्नलाई हामी फेरि लाइन बस्ने।
यही कारणले गर्दाखेरि तपाईँको जित्ने आधार हो भनेर हामीले
होइन, हामीलाई त जिताउनु पर्यो, आधार भएन। अब फेरि त्यही जित्नु भने त फेरि हाम फाल्नु भयो नि। त अस्ति भर्खर तपाईँको 84मा हुनुपर्ने चुनाव 82मा गराउनु पर्ने कारण को हो? हामी हो, तपाईँ हो, म हो। बार बार दुई तिहाईको सरकार हुँदाखेरि, आफ्नै मेजोरिटी हुँदाखेरि अनि बिचैमा संसद चाहिँ भङ्ग गर्ने को? तपाईँ हामी हो। त्यसकारण अब चाहिँ प्रोफेसनलले देश चलाउनु पर्यो, व्यापारीको इज्जत हुनु पर्यो, व्यापारीले कर तिर्ने, त्यो करबाट चाहिँ नेताहरूदेखि सबै कर्मचारी पालिने, अनि तिनकै चाहिँ भाटभटेनी जलाउने, तिनै व्यापारी लखट्ने। किन भन्दाखेरि पोलिटिकल भिजन भनेको जनताको जीवनस्तर बढाउने हो, त्यो हामीलाई थाहा छ। हामी 1,50,000 प्रत्येक घरमा, बढी त नेपालको धनी एसियाको धनी होस्, सहरको धनी देशको धनी होस्, गाउँको धनी सहरको धनी होस्, तल गरिबहरू कोही नभएपछि अरू देशबाट काम गर्न आउन् न, अरू देशबाट यहाँ काम गर्न आउन् न। त्यो वातावरण यो अहिलेको तपाईँले नाम ल्याए मान्छेहरूले बनाउँछ। 30 वर्षदेखि त उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले छोड्नुपर्छ, अब उहाँहरूले हामीलाई सपोर्ट गर्नुपर्छ।
हस्, धन्यवाद। दर्शकबिन, हामीले यहाँ बाहिर काठमाडौं क्षेत्र नम्बर ५ को निर्वाचन कार्यालय बाहिरको दृश्य देखाइरहेको छु र यहाँ उम्मेद्वारहरू आउने क्रम जारी नै छ। नेपाली काङ्ग्रेसका तर्फदेखि उम्मेद्वार रहनुभएका महामन्त्रीका रूपमा समेत रहनुभएका प्रदीप पौडेल 3 बजेपछि मात्रै मैदानमा भनौँ निर्वाचन कार्यालयभित्र प्रवेश गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने त्यहाँभन्दा अगाडि अहिले नेकपा एमालेका तर्फदेखि उम्मेद्वार रहनुभएका ईश्वर पोखरेल, नेपाली कम्युनिस्ट पार्टीका तर्फदेखि उम्मेद्वार रहनुभएका कल्पना शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फदेखि उम्मेद्वार रहनुभएका सस्मित पोखरेल सहित मातृभूमिका तर्फदेखि उम्मेद्वार रहनेका उम्मेद्वारहरू अहिले काठमाडौं क्षेत्र नम्बर ५मा आइरहेको अवस्था छ र यो अवस्था हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यहाँ अहिले अरू दलका नेता तथा कार्यकर्ताहरू समेत आउने क्रम जारी छ, जसले यहाँ उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। यो 2082 सालको फागुनको 21 गते हुने उम्मेद्वारका लागि निर्वाचन आयोगमा, निर्वाचनका लागि निर्वाचन आयोगमा आफ्नो दल जसले दर्ता गर्नुभएको छ सहभागी हुनका लागि र ती दलहरूका तर्फदेखि सहभागी भएर उम्मेद्वारहरू चाहिँ आउने क्रम जारी नै छ र यो दृश्य हामीले देखिरहेका छौँ। र यहाँ निर्वाचन आयोगको बाहिर सबैले आफ्नो दलको चाहिँ नेताहरूलाई जिताउनका लागि अहिले यहाँ निर्वाचन कार्यालय बाहिर मत समेत मागिरहेको अवस्था छ र सबैले अहिले आफ्नो दलका नेताहरूलाई भोट दिनको लागि नारा मार्फत आह्वान गरिरहेको अवस्था छ र यो दृश्य हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।